एकातिर पार्टी सभापतिमाथि सहकारीको आरोप त छँदैछ, झन् त्यसमाथि घरि पोखरा त घरि काठमाडौँ, चितवन, पर्सा र बुटवल पुर्याउँदा कतिपयले रविलाई सहकारी ठग्ने मान्न थालिसके, जसले केवल रवि मात्र होइन रास्वपा पनि केही हदसम्म बदनाम बनेको छ। झन् अहिले त रविका विपक्षमा बहस गरेका वकिलमाथि रविका समर्थकले गरेको भनिएको आक्रमणको घटनाले अहिले रास्वपा र रविले थप अपजस खेपेका छन्। तर वकिल कुटपिटको घटनाले चाहिँ रास्वपा र रवि दुवैलाई पिरेको छ। सहकारी पीडितका तर्फबाट बहस गरेकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको घटनाले लिएर अहिले चौतर्फी निन्दा भइरहेको छ। बुधबार काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीका बचतकर्ताको तर्फबाट बहस सकेर फर्कँदै गर्दा अदालत परिसरमा त्रिपाठी कुटिएका थिए, जसको विभिन्न राजनैतिक दल, कानुन व्यवसायी, नागरिक समाज, सञ्चार जगत लगायत सबैले निन्दा गरेका छन्। अदालत परिसरमै रवि विरुद्ध दर्ता भएको मुद्दामा त्रिपाठीले सहकारी पीडितको पक्षबाट बहस गरेकै कारण दुर्व्यवहार भोग्नु परेको आरोप लागेको छ। अधिवक्तामाथि हातपात गर्न खोजेको आरोपमा प्रहरीले केहीलाई नियन्त्रणमा लिइसकेको छ भने थप अरूको खोजी गर्दैछ। उक्त दिनको घटनालाई लिएर वरिष्ठ अधिवक्ता त्रिपाठीले त आफूमाथि ज्यान लिने उद्देश्य सहितको आक्रमण भएको नै बताएका छन्।
सहकारीको पैसा अपचलन भएको यो पैसा त त्यो पार्टीमा र यस्तो खालको अराजक मान्छेहरू पाल्नको लागि, अपराधीहरूलाई पाल्नको लागि, परिचालन गर्नको लागि पनि यो चाहिँ त्यो सहकारीको पैसा परिचालन भएको देखिन्छ। मैले पोखरामा बहस गरेदेखि नै त्यहाँ मलाई चाहिँ के छ भने त्यसमा सोसल मिडियामा के लेखिएको थियो भने दिनेश त्रिपाठीलाई जहाँ देखे पनि मार्नुपर्छ, मार्ने छौँ र त्यो चाहिँ अपिल गर्छौँ भन्ने चाहिँ के छ भने आशयको लेखिएको छ।
सामाजिक सञ्जालमा क्याम्पेन नै चलेको थियो, तपाईँलाई रिप लेख्नुपर्छ, ज्यान गयो मर्यो।
र इभन आजै पनि एउटा मिन प्रसाद पाण्डे हो त्यो मान्छेको नाम, नामै भन्नु पाण्डे, त्यो मान्छेले के लेखेको छ भने यो चाहिँ अलिकति कुट्न त कुटियो तर जति चाहिँ रगतको बान्ता आउने गरी कुट्नु पर्थ्यो, यो चाहिँ अलिक कम भयो।
मिन प्रसाद पाण्डे।
अब चाहिँ म सबैलाई आह्वान गर्छु जहाँ देखे पनि यो चाहिँ के छ भने आक्रमण गर्ने।
बुधबारको घटनालाई लिएर रास्वपाले तत्कालै विज्ञप्ति निकालेर घटनामा आफ्ना कार्यकर्ता संलग्न भएको पाएमा हदैसम्मको कारवाही गर्ने चेतावनी दिइसकेको छ। तर अदालतभित्र बहस भइरहेका बेला बाहिर भिड जम्मा पारेर रविको पक्षमा नाराबाजी गर्न लगाएको जिम्मा रास्वपाले लिने कि नलिने भन्ने नैतिक प्रश्न उठेको छ। अदालत बाहिर भिड जम्मा गर्ने, सत्ताधारी दलहरूलाई चर्को गाली गलौज गर्ने र न्यायिक प्रक्रियालाई प्रभावित पार्न खोजेको आरोप लागेको रास्वपाले कार्यकर्तालाई कारवाही गर्दैमा यो विषयको निराकरण हुन्छ भन्दै नागरिक समाजले प्रश्न गरिरहेको छ। यसभन्दा अघि पनि रवि पक्राउ परेदेखि नै रास्वपाका शीर्ष नेताहरूले सडकमा उत्रिएर नाराबाजी गरेका थिए। कास्की, रूपन्देही, चितवन जिल्ला अदालत अघि रास्वपाका शीर्ष नेताहरू नै अड्डा जमाएर चर्को भाषण गर्थे। यस्तोमा पार्टीका शीर्ष नेता नै अदालत अघि अड्डा जमाएर बसेपछि समर्थकहरू जम्मा नहुने कुरै थिएन। अब यसको जिम्मा पनि कसले लिने भन्ने बहस चलेको छ। जान्नेलाई छान्ने भन्दै वैकल्पिक शक्ति बनेर उदाएको रास्वपाले आफैले पटक पटक न्यायिक प्रक्रियामा देखाएको कच्चापनले उसमा राजनीतिक परिपक्वता रहेनछ भनेर प्रश्न आएको छ।